स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको मकर राशि हुनेहरूका लागि मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मकर राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, तपाईको भाग्य, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा बढीभन्दा बढी लाभ लिएर बढ्न सक्नुहुनेछ, कुन कुन क्षेत्रमा बढी श्रम खर्चिनुपर्ने अवस्था रहनेछ र के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईले धेरै लाभ उठाउन सक्नुहुनेछ, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्नेछौँ। दर्शकवृन्द, अब ढिला नगरिकन प्रवेश गरौँ यो असार महिनाको तपाईकै राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2081 सालको यो असार महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष तपाईका लागि सूर्य ग्रहको प्रभाव चाहिँ सकारात्मक देखिएको छ। त्यसैले तपाईका लागि यो असार महिनामा कुनै मुद्दा मामिलाको क्षेत्रमा तपाई सुनव समस्या झेल्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट सफलता प्राप्त गर्न सक्ने महिना देखिएको छ। विशेष शत्रु पक्षलाई पराजित गर्न सक्ने, ऋण कारोबारका कुराहरूलाई मिलाउन सक्ने र अर्को राम्रो पक्ष भने चाहिँ कतै फसेको धन वस्तुहरू उठाउन सक्ने महिना देखिएको छ। अब सरसर्ती तपाईका लागि ग्रह गोचरतर्फ हेर्दै गर्दाखेरि सूर्य ग्रह छैटौं भावमा रहनेछ, यो राम्रो पक्ष मानियो। बुध ग्रह 15 गतेसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा रहनेछ। शुक्र ग्रह 21 गतेसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा। मंगल ग्रहको गोचर स्थिति तपाईको राशिबाट चौथो भावमा रहनेछ। यो पक्ष चाहिँ तपाईका लागि त्यति राम्रो देखिएको छैन। समग्रतामा तपाईका लागि के कस्तो रहनेछ त? यो महिना तपाईको काम कार्य व्यावसायिक दृष्टिले सफल महिना नै मान्न सकिन्छ। अब तपाईका लागि काम कार्यको क्षेत्रमा विशिष्ट व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। अन्न वस्त्र आदि लाभ प्राप्त गर्न सक्ने महिना बनिदिनेछ भने कुनै पनि राज्य क्षेत्रसँग सम्बन्धित काम कार्य होस्, चाहे प्रशासनिक काम कार्य होस्, त्यस्ता कुराहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिलाका कुराहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ भने वैदेशिक काम कार्यको क्षेत्रबाट खुसी मिल्न सक्ने महिना पनि देखिएको छ। यो महिना आफैमा हिम्मत, आँट, पराक्रम बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोगले सफलता प्राप्त गर्न सकिनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले राम्रै मात्रामा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अर्को राम्रो पक्ष भनेको चाहिँ जो जो महानुभावहरू राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, उहाँहरूले महत्त्वपूर्ण कार्यहरू नेतृत्व गरेर अगाडि बढ्नुपर्ने अवसर पनि जुट्नेछ। विशेष राज्य क्षेत्रसँग सम्बन्धित काम कार्यमा विशेष लाभ प्राप्त गर्न सक्ने महिना रहनेछ भने यदि तपाईँ कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ, परीक्षा प्रतियोगितामा हुनुहुन्छ, सामेल हुँदै हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्ने महिना पनि हो। विशेष कार्य सिद्धिको योग रहेको छ। तर मैले यसो भन्दै गर्दा तपाईको महिना सहज बन्छ भनेको चाहिँ छैन। केही चुनौती, केही सङ्घर्षहरू पनि आइपर्न सक्ने महिना देखिएको छ। तर चुनौतीका बावजुद तपाईले काम कार्य व्यावसायिक क्षेत्रमा भने राम्रै रूपमा सफलता प्राप्त गर्दै बढ्न पनि सकिने महिना देखिएको छ। त्यसैले काम कार्यका दृष्टिले राम्रो हो तपाईका लागि। विशेष आफ्नो काम कार्यको क्षेत्रमा सहज रूपमा अगाडि बढ्नका लागि भने केही घरायसी समस्याहरूले चाहिँ सताउन सक्ने, त्यही कुराले गर्दाखेरि अलिक पर्याप्त समय जुटाएर बढ्न नसकिएला कि भन्ने समय हो। त्यो कुरामा भने विशेष ध्यान पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। त्यसो भए अब व्यावसायिक दृष्टिले यो असार महिना के कस्तो बन्दैछ त? महिनाको सुरुवाती समय हेर्दै गर्दा सामान्य रूपमा अगाडि बढे तापनि तपाईका लागि विशेष 21 गतेदेखि उताको समय व्यावसायिक कारोबारका कुराहरू अत्यधिक मात्रामा बढ्न सक्ने महिना हो। 21 गतेदेखि उताको समय व्यावसायिक क्षेत्रमा निकै राम्रो फड्को पनि मार्न सकिनेछ र तपाईका व्यावसायिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। विशेष लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईका लागि 21 गतेदेखि उताको समय लगानी गर्नका लागि पनि अझ राम्रो देखिएको छ। व्यावसायिक दृष्टिले सुरुवाती समय त्यति राम्रो देखिएन, तर 21 गतेदेखि उताको समय अझ बढी राम्रो चाहिँ देखिएको छ। अब आर्थिक आय आर्जनका दृष्टिले मैले भनिहाले, कतै तपाईको कुनै आर्थिक कारोबारका कुराहरूमा धन रोकिएको छ, रोकिएको धन वस्तुहरू तपाईले प्राप्त गर्न सक्ने महिना चाहिँ हो। तर सहज रूपमा प्राप्त हुन्छ भनेको चाहिँ छैन। तपाईले प्रयत्न चाहिँ गर्नु पर्यो, उठ्नुपर्ने रकमहरू उठाउनका लागि प्रयास गर्नु पर्यो। तपाईले त्यो क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक आय आम्दानीको पक्ष तपाईको सकारात्मक रूपमा नै अगाडि बढ्नेछ। केही पुराना आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउन सक्ने महिना रहेको हुँदाखेरि केही सन्तुष्टिको सास पनि तपाईले फेर्न सक्नुहुनेछ। त्यसैले आर्थिक दृष्टिले तपाईका लागि त्यस्तो नकारात्मक असर चाहिँ देखिएन। अब मैले यहाँ भन्नै पर्ने कुरा के छ भन्दाखेरि व्यावसायिक र आर्थिक दृष्टिले तपाई कुनै जग्गा जमिन सम्बन्धी कारोबार गर्नुहुन्छ र कुनै पैतृक धन सम्पत्तिको आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा केही समस्याहरू, चुनौतीहरू पनि आइपर्न सक्छन्, किनभने यहाँ मंगलको गोचर प्रभाव चाहिँ राम्रो छैन। त्यसैले ती क्षेत्रहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु नै तपाईका लागि राम्रो हुनेछ। अब शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि चाहिँ यो असार महिना के कस्तो रहनेछ त? शैक्षिक क्षेत्रका दृष्टिले तपाईका लागि राम्रो नै मान्न सकिन्छ। विशेष हेर्दै गर्दाखेरि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा परीक्षा प्रतियोगितामा तपाई असार महिनामै सामेल हुँदै हुनुहुन्छ भने 21 गतेदेखि उताको समय अझ प्रभावकारी र त्योभन्दा अगाडिको समय पनि नराम्रो भनेको होइन, अझ राम्रो नै देखिएको छ। आफूले मेहनत गर्न नछोड्नुहोला। परीक्षा प्रतियोगिताको क्षेत्रमा अगाडि बढ्दै हुन्छ, थोरै धैर्यता अपनाउनुहोला। थोरै रिस आवेगका कुराहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दाखेरि तपाईले राम्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा पनि तपाईले बनाएका योजना अनुसार नै अगाडि बढ्न सक्ने महिना रहनेछ। अब विद्यार्थी वर्गहरूका लागि पनि यो महिना सकारात्मक नै देखियो भने स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ त? छैटौं भावमा यहाँ विशेष सूर्य, शुक्र, बुधको गोचर प्रभाव रहनेछ। यसले गर्दाखेरि तपाईको कुनै पनि दीर्घ रोग सम्बन्धी समस्याहरू थिए ती कुराहरूमा केही हदसम्म तपाईले सुधार महसुस गर्न सक्नुहुनेछ। तर मंगलको दृष्टिगोचर प्रभाव हेर्दै गर्दाखेरि चौथो भावमा रहनेछ। यो चौथो भाव विशेष घरायसी सम्बन्धी हो। त्यसैले परिवारमा आमाको स्वास्थ्यलाई लिएर केही तनावहरू झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। पारिवारिक स्वस्थताका कुराले गर्दाखेरि चाहिँ केही तनाव दिन सक्ने महिना देखिएको छ। ती कुराहरूमा विशेष सतर्कता अपनाउनु, आफू सहयोगी भएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब पारिवारिक सम्बन्धका दृष्टिले तपाईका लागि यो असार महिना के कस्तो रहनेछ त? विशेष आफन्त प्रियजनहरूबाट तपाईले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र पिताबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि हौसला पनि मिल्नेछ। यति हो तपाईको आमासँगको सम्बन्धको पक्षमा चाहिँ केही सानातिना समस्याहरू आइपर्न सक्छन् कि भन्ने महिना हो। त्यो कुरामा थोरै सतर्कता अपनाउनु राम्रो हुनेछ। यदि कुण्डलीमा मंगलको खराब असर छ भने चाहिँ अझ बढी नकारात्मक असर दिनेछ। त्यो कुरामा ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अन्य सम्बन्धको पक्ष तपाईका लागि नराम्रो मान्न सकिन्न। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि सुरुवाती समय मध्यम रहे तापनि 21 गतेदेखि उताको समय भने प्रेम सम्बन्धमा सुमधुरपन छाउन सक्ने महिना रहनेछ। कतै नयाँ साथीभाइहरू पनि बनाउन सक्ने, प्रेम सम्बन्धको कुराहरूमा पनि नयाँ सम्बन्धमा जोडिन सक्ने योग पनि बनाएको अवस्था देखिएको छ। अब वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दाखेरि तपाईका लागि विशेष 21 गतेदेखि उताकै समय चाहिँ बढी राम्रो देखिएको छ। तपाईको वैवाहिक सम्बन्धमा कुनै सानातिना बाधा अडचन समस्याहरू थिए भने पनि ती कुराहरूलाई 21 गतेदेखि उताको समय मिलाउँदै अगाडि बढ्न सक्ने महिना हो। त्यसैले दुवै पक्ष तपाईका लागि नराम्रो मान्न सकिन्न। समग्रमा प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दुवैतर्फ राम्रो नै देखिएको छ। यात्राका लागि हेर्दै गर्दाखेरि कुनै लामो दूरीको यात्राका योजनाहरूलाई अगाडि बढाउन सक्ने महिना रहेको छ भने शैक्षिक क्षेत्रका दृष्टिले पनि केही यात्राको योग बनाएको अवस्था देखिन्छ। कार्य सिलसिलामा छोटो दूरीको यात्राहरूको योग बनाएको अवस्था रहेको छ भने व्यावसायिक यात्राहरूको योग पनि बनाएको अवस्था देखिन्छ। यात्राका दृष्टिले तपाईका लागि यो महिना नराम्रो मान्न सकिन्न। अब समग्रतामा तपाईका लागि के कस्तो कुरामा नराम्रो भन्दाखेरि जग्गा जमिन आदिको कारोबार, पैतृक सम्पत्ति आदिको कारोबारका कुरामा ध्यान दिनुहोस्। पारिवारिक स्वास्थ्यमा थोरै सतर्कता अपनाउनुहोस्। अन्य पक्ष तपाईका लागि सकारात्मक नै देखिएको छ। अब चन्द्र गोचर अनुसार यो असार महिनामा तपाईका लागि कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि विशेष मकर राशि हुनेहरूका लागि 8 गते, 9 गते, 16 गते, 17 गते, 25 गते, 26 गते र 27 गते यी दिनहरूमा कुनै नयाँ कामको सुरुवात नगर्नुहोस्। नयाँ लामो दूरीको यात्राहरूमा सकेसम्म नजाँदा नै तपाईका लागि राम्रो हुनेछ। अब त्यसो भए अन्य दिनहरू सामान्य रूपमा तपाईका लागि सकारात्मक बनिदिनेछन्। यो महिनालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ राम्रो रहेको छ र हल्का सेतो रङ पनि राम्रो नै मानिन्छ। कुनै यात्रामा जाँदै हुनुहुन्छ, कुनै नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, कुनै शुभ निर्णयहरू गर्दै हुनुहुन्छ भने तपाईले भगवान शिवको स्मरण गर्नुहोस्, आराधना गर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईका लागि अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
यो 2081 सालको असार महिना तपाईँको शुभ रहोस्, शुभ बन्न सकोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।